हेलो, टासी दिले, गोमो दिले, नमस्कार। देपु इम्बे, कुसु थाङबो इम्बे, खे नाम्बो कुसु थाङबो इम्बे। ङाइ लङेन सिगी बे, मेरो भिडियो हेर्नु हुनुहुन्छ भनेर सोधेको। ङाइ लङेन सिगी बे, सरी, ङाइ न्यान्थुङ सिगी बे है, न्यान्थुङ, सरी, न्यान्थुङ भन्दा राम्रो। न्यान्थुङ भनेको भिडियोलाई न्यान्थुङ भनिन्छ। ल, आजको मेरो नयाँ पाठ चाहिँ सुरु गरौँ है। आजको नयाँ पाठ चाहिँ यहाँ मैले टाइटल चाहिँ के लेखेको छ भन्दा, आफ्नो परिचय र सम्बन्धी भएको प्रश्न उत्तर, आफ्नो परिचय र सम्बन्धी भएको प्रश्न उत्तर भनेर लेखेको छु। एक अर्काले, एकजनाले अर्को व्यक्तिको बारेमा प्रश्न गर्ने अनि उहाँलाई चाहिँ परिचय उत्तर दिने, त्यस्तो छोटकरीमा लेखेको छु। त्यसको बारे, आफ्नो परिचयको बारेमा मैले केही भिडियोहरू बनाएको थिएँ। अझै फेरि यो प्रश्न र उत्तर संयुक्त भएको, सबै सँगै भएको चाहिँ मैले फेरि बनाउँदैछु, बनाएको छैन पहिला, त्यस कारणले। ल, भोट भाषामा राङगी ङोटे ताङ डेलवी ठिवा टिलेन है। राङगी ङोटे ताङ डेलवी ठिवा टिलेन। राङ भनेको आफू भनेको, राङगी भनेको आफ्नो, ङोटे भनेको परिचय है, ताङ भनेको र, डेलवी भनेको सम्बन्धी भएको है, डेलवी भनेको सम्बन्धी, ठिवा टिलेन भनेको ठिवा भनेको प्रश्न, टिलेन भनेको उत्तर है। राङगी ङोटे ताङ डेलवी ठिवा टिलेन भनेको छ। त्यसपछि अब मेन चाहिँ यो हो नि, तपाईँहरूले बुझ्नुपर्ने चाहिँ, खेराङगी मिङ खारे रे है। यिनीहरू त अब सजिलो नै हो, तपाईँहरूलाई सधैँ सुनिरहेको, तर पनि मैले यहाँ लेखेको छु। खेराङगी मिङ खारे रे। एकजनाले सोधेको अर्को व्यक्तिलाई, खेराङगी तपाईँको मिङ नाम खारे भने के हो, तपाईँको नाम के हो, खेराङगी मिङ खारे रे। त्यसपछि ङे मिङ निमा रे है, ङे मिङ निमा रे। निमा भन्दा अब टिबेटनमा चाहिँ निमा भन्छ, यहाँ नेपालीमा निमा जस्तो हुन्छ, तर खास गरी निमा भनेर उच्चारण गर्नुपर्छ। मेरो नाम निमा हो है। यसमा जस्तै मेरो नाम दोर्जे, ङाइ मिङ दोर्जे इन रे र, ङाइ मिङ दोर्जे रे, ङाइ मिङ पासाङ रे, ङाइ मिङ ल्हामो रे है, ङाइ मिङ सुनिता रे। अब जे लेख्दा पनि हुन्छ, जुन लेख्दा पनि हुन्छ आफ्नो नाम है। त्यसपछि खेराङ घावा ने रे है, खेराङ घावा ने रे, तपाईँ कहाँबाट हो है। खेराङ भने तपाईँ, घावा भनेको कहाँ, ने भनेको बाट, घावा ने भनेको कहाँबाट हो, तपाईँ कहाँबाट हो है। खेराङ घावा ने रे। त्यसको उत्तर ङा भायुल ने इन, ङा भायुल ने इन है। म होइन, म नेपालबाट हुँ। ङा म, भायुल भनेको नेपाल, ने भनेको बाट, ङा भायुल ने इन, ङा भायुल ने इन, म नेपालबाट हुँ। त्यसपछि खेराङ गिलो घाछो रे है, खेराङ गिलो घाछो रे, तपाईँको है, लो भनेको उमेर त वर्ष, घाछो भनेको कति, सरी कति हो है यो, यो होइन, कति है। तपाईँको उमेर है, यसमा पनि के आएको, तपाईँको उमेर है। तपाईँको उमेर कति हो है, कति हो? तपाईँको उमेर कति हो? यो है, ओके, यो स्पेलिङ बिग्रेछ अहिले। तपाईँको उमेर कति हो है, तपाईँको उमेर कति हो?
खेराङगे लो काचुर। यसको उत्तर ङा लो निशु चाङा इन। ङा लो निशु चाङा इन है। लो वर्ष निशु चाङा भनेको 25 है। म 25 वर्षको हुँ अथवा म 25, मेरो उमेर 25 हुँ भन्दाखेरि म 25 वर्षको हुँ भन्दा हुन्छ। ङा लो निशु चाङा इन। ङा लो निशु चाङे। यसमा 30 हो भने ङा लो सुम्जु इन। यसमा 26 हो भने ङा लो निशु चाटु इन। यसमा 40 हो भने ङा लो सिजु इन। यसमा जस्तै 20 हो भने ङा लो निशु इन है। यसमा जस्तै 35 हो भने ङा लो सुम्जु सोङा इन, यस्तो भन्दा हुन्छ। त्यसपछि खेराङ घरे छिकियो है। खेराङ घरे छिकियो, तपाईँ के गर्नुहुन्छ? खेराङ घरे छिकियो, घरे भन्नु के, जे भन्नु गर्नु, छिकियो के गर्नुहुन्छ भन्ने प्रश्न यो आएको। यसको उत्तर चाहिँ ङा माङ्मी सिकिन। ङा माङ्मी सिकिन। माग्मी भनेको चाहिँ सैनिकलाई के भन्छ? माग्मी भन्छ है। माग्मी भनेको सैनिक, सिक भनेको एक, म एक सैनिक हुँ है। ङा माङ्मी सिकिन। यसमा तपाईँहरू आफै जे जे कामहरू त्यो लेख्दा हुन्छ। जस्तै ङा शिक्षक हो भने ङा केकेन भने है, ङा केकेन सिक इन। म विद्यार्थी हो भने ङा लोपठुक सिक इन। ए अब तपाईँलाई हाल केही काम छैन भने ङाला धन्दा लेका मे यो भन्दा हुन्छ है। ङाला धन्दा लेका मे, ङाला धन्दा लेका मे। धन्दा भन्दा अहिले है, हाल भन्नु के लेका मे काम छैन। अथवा ङा धन्दा म अहिले काम गर्दिनँ भन्दा हुन्छ। धन्दा लेका चेकी मे। यसमा प्रश्नमा तपाईँ के गर्नुहुन्छ प्रश्न आयो नि। अब हुनु चाहिँ तपाईँको काम के हो भनेर सोधेको जस्तो हो नि। त्यस कारणले ङाला धन्दा लेखामा अहिले हाल मैले काम छैन। ङा धन्दा लेखा चेकीमा हाल म काम गर्दैन है। लेखा चेकी मे भनेको लेखा चेकी मे, यहाँ चे भन्नु गर्नु, चेकी मे भनेको मे भनेको गर्दैन भनेको है। ङा धन्दा लेखा चेकी मे, म हाल म काम गर्दैन, अहिले म काम गर्दिनँ भन्ने बुझ्दा उत्तर, यसको उत्तर यस्तो यो जुन दिँदा हुन्छ। त्यसपछि खेराङ घावा देखियो है। खेराङ घावा देखियो, तपाईँ कहाँ बस्नुहुन्छ है। घावा भनेको कहाँ, दे भनेको बस्नु है। देखियो भने अब प्रश्न आयो, घावा भनेको कहाँ भएपछि प्रश्न आयो नि, तपाईँ कहाँ बस्नुहुन्छ भन्दाखेरि खेराङ घावा देखियो, खेराङ घावा देखियो, तपाईँ कहाँ बस्नुहुन्छ है। यसको उत्तर चाहिँ ङा भायुल है। ङा भन्दा म भए, भायुल भनेको नेपाल, काठमाडौँ, काठमाडौँ है। टिबेटनमा चाहिँ काठमाडौँलाई चाहिँ काठमाडौँ लेखेको, काठमाडौँला देखियो। ङा भायुल काठमाडौँला देखिए, म काठमाडौँमा बस्छु भन्दाखेरि म काठमाडौँमा जस्तै यो भायुल चाहिँ लेख्दा म काठमाडौँमा बस्दा भन्नु यति मात्रै लेख्दा भन्नुहुन्छ ङा काठमाडौँला देखिए, म यति भन्दा भन्नुहुन्छ। फेरि ङा भायुल भनेको काठमाडौँ चाहिँ भायुल भनेको नेपाल परेको नि, म नेपालभित्र पर्छ भनेर बताउनुको लागि चाहिँ ङा भायुल काठमाडौँला देखिए, म नेपाल काठमाडौँमा बस्छु भन्दाखेरि चाहिँ ङा भायुल काठमाडौँला देखिए यस्तो भन्नुपर्छ। ङा भायुल काठमाडौँ अथवा यहाँ यस्तो भन्दा भन्नुहुन्छ ङा क्याकाला देखिए है, अथवा ङा छिक्याला, छिक्याल भनेको विदेश है, देखिए देखिए यस्तोहरू। ङा सरी है लुम्बिनीला, यस्तो होइन है, ङा लुम्बिनीला के है, लुम्बिनी, लुम्बिनीलाई टिबेटनमा यस्तो लेख्छ, लुम्बिनी, लुम्बिनी, लुम्बिनी है। लसुकी लुम्मा लुम, बाँकी यसमा चाहिँ बा उच्चारण गर्नुपर्छ, बिनी, लुम्बिनी, लुम्बिनीलाई टेक्यो, लुम्बिनीलाई टेक्यो। यो लेख्दा यो यस्तो भन्दा हुन्छ। उत्तर दिने तरिका चाहिँ यस्तो हो। यति हो आजको लागि। यो चाहिँ अब आफ्नो परिचय प्रश्न उत्तर गर्ने तरिका एउटा हो। ल धन्यवाद। राम्रो लाग्यो भने लाइक गर्नु, सेयर गर्नु, कमेन्ट गर्नु, साझा गरिदिनु। नयाँ हो भने सब्सक्राइब गरिदिनु। अझै राम्रो राम्रो भिडियोहरू हाल्दै जान्छु समय पाउँदा। तपाईँहरूको टिबेटन भाषा तपाईँहरूको लागि चाहिँ अब टिबेटन भाषा सिक्ने मौका पाइन्छ। मलाई नेपाली भाषा सिक्ने, इम्प्रुभ गर्ने मौका यही हुन्छ। धन्यवाद।